ओखलढुङ्गा एमालेमा पहिरो, अध्यक्षसहित 38 नेता नेकपामा प्रवेश। ओखलढुङ्गा एमालेमा ठूलो राजनीतिक हलचल पैदा गर्दै जिल्ला अध्यक्ष जीबी खड्का, उपाध्यक्ष र सहसचिव सचिवसहित 38 जना प्रभावशाली नेताहरूले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि अस्मिता थापालाई उम्मेद्वार बनाएपछि उत्पन्न तीव्र असन्तुष्टिका कारण यो विद्रोह भएको हो। काठमाडौँमा पत्रकार सम्मेलन गरी एमाले छाडेका यी नेताहरू शुक्रबार नै नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनीहरूलाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले पार्टीमा स्वागत गरेका हुन्। यसअघि नै प्रभावशाली नेता अम्बीरबाबु गुरुङले पनि एमाले परित्याग गरी नेकपाबाट उम्मेदवारी दर्ता गराइसकेका छन्। निर्वाचनको सङ्घारमा जिल्ला तहको सिङ्गो नेतृत्व नै बाहिरिएपछि ओखलढुङ्गामा एमालेको साङ्गठनिक संरचना र चुनावी नतिजामा गम्भीर धक्का लाग्ने र राजनीतिक समीकरण पूर्णतः फेरिने अनुमान गरिएको छ।